साथ उहाँले यो टिप्पणी गरिराख्नु भएको हो।
कुदृष्टि साथ हिंसा गरिरहेका छन्। हेर्नुहोस्, यहाँ त आशय करणीको मुद्दा लाग्छ। म त यो भन्नेवाला छु। म पर्सि सुमना श्रेष्ठज्यूलाई भेट्दैछु, शिक्षा मन्त्रीज्यूलाई यो सबै लगेर देखाएर, भिडियो लगेर देखाएर चाहिँ तपाईँमाथि तपाईँको टाइट प्यान्ट भनेर वाउ गरेर, अनि स्कर्ट भनेर वाउ गरेर, अनि त्यो सर्ट देखाएर वाउ गरेर जुन चाहिँ लक्षित गरिरहेको छ, यो चाहिँ के हो भन्दा सुमना श्रेष्ठको काम हेर्न पर्ने ज्ञानबहादुर शाही चाहिँ स्कर्ट हेर्नतिर लाग्दो रहेछ। वाउ वाउ गरेर चाहिँ तपाईँको चाहिँ ढेँडुवा कोरा जस्तो किन कराउनुहुन्छ, ढेँडो कोरा जस्तो छ क्या, वाउ वाउ गरेर छ क्या जहाँ गए पनि। एमआइटीमा सुमना श्रेष्ठले फुल स्कलरसिपमा पढायो ज्ञानबहादुर शाहीजी, 76 लाख, 76 हजार, 76 लाख तिरेको होइन। के जानकारी भुत्लो उहाँ त चाहिँ तपाईँको खालि के थुत्नु वजन मात्रै हो के। जङ्गबहादुर शैली के यस्तो जिउँदो छोरी चाहिन्छ कि देशलाई, यस्तो जिउँदो छोरी, सुमना श्रेष्ठ जस्तो जिउँदो छोरी चाहिन्छ यो सर यो देशलाई। हेर्नुहोस्, उनको नियतमै खोट हो क्या, नियतमै खोट छ। हेर्नुहोस्, नियतमै खोट।
नियतमा खोट राखेरै उहाँले पटक पटक।
उहाँले सुमना श्रेष्ठ मान्य शिक्षा मन्त्रीज्यूको नियतमै खोट, त्यो उहाँको हेराइको दृष्टिकोण छ नि, त्यो हेराइको दृष्टिकोणमा चाहिँ तपाईँको चाहिँ खोट छ के। लेखेको पोस्टमा नि हेर्नु न, अधिकांश कमेन्ट चाहिँ आजबाट चाहिँ यो मान्छेलाई चाहिँ तपाईँको चाहिँ हामीले राम्रो भन्न छोड्यौँ भनेर भनेका छन्। 10,000 उहाँको फलोवरहरू घटेका छन्। अब केही समयपछि शून्यमा झर्छन् उनी, सडकबाट आएको सडकमै पुग्छन्। हेर्नुहोस्।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
शिक्षा मन्त्री सुमना श्रेष्ठले लगाउनु भएको सर्टलाई लिएर अहिले सामाजिक सञ्जाल तातेको छ। कतिपयले यसलाई ट्रोल बनाइरहेका छन्। ट्रोल यस अर्थमा कि पोजिटिभमा पनि नेगेटिभमा पनि। नेगेटिभमा नौटङ्की भयो, नाटक गरिरहेछन् मन्त्रीले भन्ने खालका तर्कहरू पनि आइरहेछन्। उहाँको यो सर्टलाई लिएर भइरहेको टिका टिप्पणी कस्तो हो?
अब म के देख्छु भन्दा कतिपय मानिसहरूको स्वभावै के हुन्छ भन्दा समाजले के भन्छ भन्दा पनि म राइट ट्र्याकमा छु कि छैन भन्ने उहाँहरूले आफूलाई पहिला मूल्याङ्कन गर्नुहुन्छ। सो मूल्याङ्कन गरिसके पछाडि म ठिक छु, म सत्य बाटोमा छु, अरूले टिप्पणी गर्दैमा चाहिँ तपाईँको चाहिँ मेरो केही पनि हुँदैन भन्ने चाहिँ लागिसके पछाडि मानिसहरू चाहिँ आफ्नो एउटा चाहिँ मार्ग समात्ने हुन्छन्। हेर्नुहोस्, सुमना श्रेष्ठको स्कर्टको विषय उनले सोचेर लगाएको स्कर्ट पनि हेर्नुहोस् होइन, त्यो संसारमा लाउने चलन पनि छ। यहाँ स्कर्टको विषय मान्छेले टिप्पणी गरे,
होइन, मान्य ज्ञानेन्द्र शाहीले टिप्पणी गर्नुभयो, सर्टको विषयमा नि गरिराख्नु भएको छ।
टिप्पणी गर्नुभयो हेर्नुहोस् है, हो त्यति मात्रै होइन, उहाँले त एउटा टेलिभिजनमा हिजो गएर टाइट प्यान्ट भनिरहनु भएको छ। हेर्नुहोस्, प्यान्ट पनि टाइट भयो अरे हेर्नुहोस् है। त्यसपछि स्कुलको बच्चा जस्तो पछाडिपट्टि झोला बोक्ने भनेर समेत टिप्पणी गर्नुभएको छ तिनै मान्य ज्ञानबहादुर शाहीले। फेरि अर्को यस सर्टको विषयमा पनि उहाँले के भन्नुभएको छ भन्दा 350मा पाइने सर्ट जो एमआइटीमा गएर 75-76 लाख लाएर पढ्न सक्ने हैसियत भएको मान्छे।
होइन, उहाँले त्यहाँ सामाजिक सञ्जालमा ट्याक्कै के लेख्नुभयो भने सस्तो लोकप्रियताको लागि कति नाटक गर्छौ, अमेरिकाको एमआइटी युनिभर्सिटीको कलेज फिस 76,54,152 रुपियाँ तिर्न सक्नेले एउटा 350 रुपियाँको सर्ट किन्न सक्दैन रे। अनि काठमाडौँमा फेरि फेरि गाडी चढ्न सक्ने र एनजिओबाट महिनाको 3 लाख तलब खान सक्नेले, साथै मन्त्रीको रूपमा करिब महिनाकै 90,000 तलब खान सक्ने, काठमाडौँको 5 स्टार होटलमा विदेशी श्रीमानसँग दिनको 20,000को डिनर गर्नेले जाबो 350 रुपियाँको सर्ट किन्न सकिँदैन रे। तिम्रो नाटक एउटाले क्यामेरा बोक्ने, एउटाले च्यातिएको सर्ट घरबाट लगाएर आउने अनि फोटो खिच्ने र विदेशमा रहेका केही पैसा खाएर काम गर्ने भक्तेले, भक्ते भन्नुभएको छ है, फोटो हाल्ने र वाउ गौ गर्दै भजन गाउने, बिचरा सोझा साझा जनतालाई उल्लु बनाउने, तिमीहरूभन्दा राम्रो नाटक त धुर्मु सुन्तलीले पनि गर्न सक्दैनन्। यो खालको स्ट्याटस देख्नुभयो मान्य ज्ञानबहादुर शाहीले।
अब यहाँबाट हामीले के बुझ्नुपर्छ भन्दा माननीयहरूलाई त्यो माननीय भन्ने शब्द छ नि, त्यो उनीहरूको निमित्त कति महँगो हुँदै गइरहेको छ अहिले। किन उनीहरूले चाहिँ अहिले त्यो माननीय भन्ने शब्द चाहिँ त्यसलाई चाहिँ उनीहरूले ओन गर्न सकिरहेका छैनन्? त्यसको महत्त्व हुन्छ नि, माननीयको गरिमा महत्त्व, त्यो ओज हुन्छ नि, त्यो ओज किन यिनीहरूले चाहिँ तपाईँको चाहिँ त्यसलाई चाहिँ बुझ्न सकिरहेका छैनन्? हेर्नुहोस्, उनले त जे कम्फर्टेबल भयो उनको निमित्त र समाज जस्तो छ त्यो अनुसार उनले लाएर हिँडिरहेको हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो विषयमा टिप्पणी गर्नु भनेको त्यो ज्ञानबहादुर शाहीजीको चाहिँ के हो भन्दा उनको नियतमै खोट हो क्या, नियतमै खोट छ। हेर्नुहोस्, नियतमै खोट।
नियतमा खोट राखेरै उहाँले पटक पटक
उहाँले सुमना श्रेष्ठ मान्य शिक्षा मन्त्रीज्यूको नियतमै खोट, त्यो उहाँको हेराइको दृष्टिकोण छ नि, त्यो हेराइको दृष्टिकोणमा चाहिँ तपाईँको चाहिँ खोट छ के।
कस्तो खालको खोट राख्नु भएको छ उहाँले?
अब उहाँले चाहिँ तपाईँको किन चाहिँ स्कर्ट भनिरहनुहुन्छ बेला बेलामा?
अनि त्यो बोल्दा पनि वाउ वाउ गरेर त्यो चाहिँ तपाईँको चाहिँ ढेँडुवाको रास्तो किन कराउनुहुन्छ, ढेँडोको रास्तो छ क्या, वाउ वाउ गरेको छ क्या, जहाँ गए पनि जुन टेलिभिजनमा गए पनि हेर्नुहोस् है त्यो भाकै मिलाएर क्या त्यो किन गरिरहनु भएको छ। अनि सर्टको कुरालाई किन चाहिँ उहाँले त्यो गरिरहनु भएको छ, भाँडामाझीको कुरा हेर्नुहोस् है आइरहेको छ।
हो।
यो के हुन्छ भन्दा मैले देखेको चाहिँ उहाँले तपाईँले अहिले भर्खर पढ्नुभयो, उहाँले लेखेको सामाजिक सञ्जालमा राप्रपाको ऐना लागे मानेको, सिङ्गो राप्रपा पार्टीको ऐना मानिएको माननीय ज्यू नै यति चाहिँ तपाईँको चाहिँ प्रदूषित हुनुहुँदो रहेछ। हेर्नुहोस् होइन, यति फोहोर रहेछ त्यो ऐनामा हेर्नुहोस्। अनि राप्रपा कस्तो होला हेर्नुहोस्, र उनका शुभचिन्तक समर्थकहरूले के गर्लान् एउटा। दोस्रो कुरो, एमआइटीमा सुमना श्रेष्ठले पैसा तिरेर पढायो हो कि फुल स्कलरसिपमा गएको गरे हेर पहिला तिमीले हेर्नुहोस्। अमेरिकाको एमआइटीमा सुमना श्रेष्ठले फुल स्कलरसिपमा पढायो, ज्ञानबहादुर शाहीजी 76 लाख 76,000 76 लाख तिरेको होइन। हेर्नुहोस् पहिला त्यहाँ गएर हेर्नुहोस् के जानकारी भुत्लो उहाँ त चाहिँ तपाईँको खालि के थुत्नु बजाउने मात्रै हो के।
ए उहाँलाई यो त्यसो भए जानकारी रहन्छ?
हेर्नुहोस् थुत्नु बजाउने मात्रै एउटा एमआइटीमा फुल स्कलरसिपमा पढेको नम्बर 1। नम्बर 2 भनेको एनजिओ आइएनजिओमा 2-3 लाख खाएको भन्नुहुन्छ नि, तपाईँ जस्तो सिए फेल हो र, सिए फेल भए त 10,000 पुग्दैन त महिनाको, अहिले पो चिठा परेर मान्ने हुनुभयो त तपाईँ। अनि पढेको मास्टर गरेको अमेरिकाको युनिभर्सिटीमा मास्टर गरेको मान्छे त 3 लाखमा बिक्री भइहाल्छ नि। हेर्नुहोस् बिक्री हुँदैन र, सिए फेल चाहिँ हो बिक्री नहुने 10,000मा नि। हेर्नुहोस् त्यो भनेको के हो भन्दा सिए फेल भनेको 12 पास हो, 12 पास भनेको अहिले स्कुल हो। हेर्नुहोस् माध्यमिक हो त्यो, 12 पास भनेको अहिले स्कुल लेभलको हो। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि उहाँले बोल्दाखेरि थुतुनो जोगाउनु पर्ने भएको छ। हेर्नुहोस् धेरै उहाँको थुतुनुको कारणले गर्दाखेरि धेरै चाहिँ तपाईँको युवाहरूमा निराशा छ। अहिले नै मलाई यो 4-5 दिनको बिचमा चाहिँ तपाईँको अमेरिका, अस्ट्रेलिया, क्यानाडा चाहिँ तपाईँको गल्फ कन्ट्रीतिर उहाँको फ्यानहरू यति चाहिँ तपाईँको उहाँको यो त्यो बोलीबाट क्या, यो रुखो बोलीबाट फ्रस्ट्रेट भएर बेकारमा हामीले समर्थन गरेछौँ, बेकारमा हामीले चाहिँ सहयोग गरेछौँ भनेर अहिले ज्ञानबहादुर शाहीलाई चाहिँ तपाईँको धिक्कारिरहेछन्। हेर्नुहोस् उनका समर्थकहरूले। त्यही उहाँले लेखेको पोस्टमा नै हेर्नु न, अधिकांश कमेन्ट चाहिँ आजबाट चाहिँ यो मान्छेलाई चाहिँ तपाईँको चाहिँ हामीले राम्रो भन्न छोड्यौँ भनेर भनेका छन्। हेर्नुहोस् बेकार बोकिएछ भन्ने मात्रै छ। त्यस कारणले गर्दाखेरि अर्को कुरो के हुन्छ भन्दाखेरि हाम्रो पनि कहिले कहिले त्यसरी सर्ट च्यातिन्छ क्या, त्यो काँडामा तारहरूमा पर्दाखेरि त्यो यालाकारमा च्यातिने भन्ने हुन्छ। हेर्नुहोस् अब त्यो च्यात्यो, सर्ट नयाँ छ, ब्रान्डेड होला सर्ट, हेर्नुहोस् अनि च्यात्यो अनि त्यो रफ गरेर चाहिँ तपाईँ लाउन मिल्ने छ भने त्यो लाउँदामा के फरक पर्छ त? उनले कुनै चाहिँ तपाईँको देखाउन नहुने अङ्ग देखाएर हिँड्ने हो र? त्यो त छैन नि। उनले सिलाएरै राम्रै लाएर हिँडेका छन्। फेरि नेपालीको हैसियत के छ र? हेर्नुहोस् भन्नुहोस् त, समग्रमा हेर्नुपर्दा नेपालीको हैसियत कस्तो छ र? हेर्नुहोस् ज्ञानबहादुर शाहीको जस्तो 1.5-2 लाखको घडी लाउने हैसियत त छैन कसैको नि। हेर्नुहोस् मागेर भए पनि, हेर्नुहोस् कसैको उपहार भए पनि, त्यस कारणले गर्दा त्यो उपहार घडी त नि त्यो।
उहाँले मागेर घडी लाउनुहुन्छ।
हेर्नुहोस् कहाँ उहाँको हैसियतले हो त? मैले भनिनँ सिए फेलको हैसियत भनेको 10,000 पनि पत्याउँदैन के गाउँमा जागिरमा। त्यो प्रौढ शिक्षा पढाउन पनि काम लाग्दैन त्यो सिए फेलको चाहिँ तपाईँको जागिर तपाईँको शिक्षाले। त्यस कारणले गर्दाखेरि उहाँले धेरै चाहिँ तपाईँको चाहिँ सुमना श्रेष्ठप्रति लक्षित गरेर टोक्नुभयो धेरै। हेर्नुहोस् यो टोक्दाखेरि के भएको देखिन्छ भन्दा उहाँ आफैलाई त्यो चाहिँ तपाईँको सुसाइड भएको छ। हेर्नुहोस् हरेक उहाँको स्ट्याटसले कम्तीमा 10,000 उहाँको फलोवरहरू घटेका छन्। अब केही समयपछि शून्यमा झर्छन् उनी, सडकबाट आएको सडकमै पुग्छन्। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि यो गर्नु उचित छैन। फेरि यो रासोपा, रवि, सुमना अनि डाक्टर तोसीमा हेर्नुहोस् है, अनि स्वर्णिम वाग्ले अनि सिङ्गो रासोपा नि हेर्नुहोस् है, किन चाहिँ तपाईँको राजावादी पनि खेद्छन् यिनैलाई हेर्नुहोस्, अनि त्यस पछाडि ठुला दल पनि यिनीलाई खेद्ने हेर्नुहोस्, बाह्र भाइ पनि यिनीलाई खेद्ने, हर्क साम्पाङ यिनीलाई खेद्ने, कति खेद्छौ हो, जति तिमीहरूले खेद्दैछौ नि हेर्नुहोस् त्यति रासोपा 37 साल जस्तो ठिङ्गो उभिरहेछ। त्यो बुझ। इलाममा जाँदाखेरि सुमना श्रेष्ठको क्रेज हेर, तिमी जाँदाखेरि सुमन त्यहाँ इलाममा कतिजना भए, 7जना भए नि जम्मा ज्ञानेन्द्र शाही जाँदाखेरि।
रासोपाको पार्टी अफिसमै गएर सुमना श्रेष्ठसँग मत मागिराख्नु भएको थियो त उहाँले।
ओ उहाँ जाँदाखेरि जम्मा 7जना भयो, अनि हुल देख्यो नि त रासोपातिर, त्यही भएर त्यहाँ गएको फोटो खिचाउन। हेर्नुहोस् रासोपातिर देख्यो माहौल, अब उनले त हलो पनि उल्टो बोके, अब हलोको स्थिति के हुन्छ त्यहीँबाट बुझ्नुहोस्, हलै उल्टो बोक्यो कि हलै बोक्न नजाने रहेछ। हेर्नुहोस् उल्टो हलो बोकेपछि सक्यो। हेर्नुहोस् उल्टो गन्ती सुरु भइहाल्यो उहाँहरूको। पार्टी कार्यालय जाँदाखेरि 7जना जम्मा, उहाँसहित 8जना तस्बिरमै देखिया छ। अनि के गर्नुभयो भन्दा रासोपातिर लाग्नुभयो।
जहाँ हुल छ त्यहीँ जाने हो। पहिला नि गए होइन त दुर्गा प्रसाईको कार्यक्रममा बल्खुमा हुल देखेर हो। त्यस कारणले गर्दाखेरि उहाँले यो सुधार्दा राम्रो। हेर्नुहोस्, अझै पनि हामी भनेका छौँ, यो हामीले तपाईँलाई आलोचनात्मक चाहिँ तपाईँको चेतको निमित्त भनेको हो। हेर्नुहोस्, तपाईँलाई पुरै चाहिँ सडकमै ल्याउनको निमित्त भने होइन, तपाईँ सुध्रिनुहोस्। एउटा महिलाको स्कर्टमा, टाइट प्यान्टमा, सर्टमा कुदृष्टि लाउनु भनेको चाहिँ त्यो महिला हिंसा हो। हेर्नुहोस्, महिला हिंसा हो। सुमना श्रेष्ठमाथि उहाँको हिंसा भइरहेछ, ज्ञानेन्द्र शाहीले हिंसा गरिरहेछन्, कुदृष्टि साथ हिंसा गरिरहेका छन्।
कुदृष्टि साथ उहाँले यो टिप्पणी गरिराख्नु भएको हो।
हेर्नुहोस्, यहाँ त आशय करणीको मुद्दा लाग्छ। म त यो भन्नेवाला छु, म पर्सि सुमना श्रेष्ठज्यूलाई भेट्दैछु, शिक्षा मन्त्रीज्यूलाई यो सबै लगेर देखाएर, भिडियो लगेर देखाएर चाहिँ तपाईँमाथि तपाईँको टाइट प्यान्ट भनेर वाउ गरेर, अनि स्कर्ट भनेर वाउ गरेर, अनि त्यो सर्ट देखाएर वाउ गरेर जुन चाहिँ लक्षित गरिरहेको छ, यो चाहिँ के हो भन्दा सुमना श्रेष्ठको काम हेर्न पर्ने ज्ञानबहादुर शाही चाहिँ स्कर्ट हेर्नतिर लाग्दो रहेछ, टाइट प्यान्ट हेर्नतिर लाग्दो रहेछ। आज हेर्नुहोस् त, देशका मूर्धन्य विद्वानहरूले काठमाडौँ विश्वविद्यालयका उपकुलपति, त्रिभुवन विश्वविद्यालयका उपकुलपतिले समेत माननीय चाहिँ तपाईँको चाहिँ सुमना श्रेष्ठ शिक्षा मन्त्रीज्यूलाई गएर धन्यवाद सहितको ज्ञापन पत्र बुझाएका छन्। हेर्नुहोस्, किन बुझायो होला? इतिहासमा पहिलोपटक यसरी मन्त्रीलाई नै बुझाउन गएको चाहिँ, किन भन्दा रेक्टर र रजिस्ट्रारमा चाहिँ कुनै राजनीतिक रङ हामीले देखेनौँ भन्नुभएको छ उहाँहरूले। हेर्नुहोस्, अब भिसीमा त प्रधानमन्त्रीले हालिहाल्नुभयो आफ्नो चाहिँ कर्मचारी चाहिँ तपाईँको चाहिँ उसलाई होइन, पार्टीको कार्यकर्तालाई, तर रेक्टर र रजिस्ट्रारमा चाहिँ सुमना श्रेष्ठ गइसके पछाडि नियुक्ति भएको कारणले गर्दा राजनीतिक रङ देखिएन भन्नुभएको छ। हेर्नुहोस्, त्रिभुवन विश्वविद्यालयको, काठमाडौँ विश्वविद्यालयको त्यति लामो इतिहास बोकेका उपकुलपतिहरू त्यसै जान्थे होला त? हो, उहाँको के गरौँ भन्ने डिटर्मिनेसन छ क्या हेर्नुहोस्, र उहाँको भिजन छ क्या हेर्नुहोस् शिक्षा मन्त्रीज्यूको। त्यस कारणले गर्दा नि मैले पनि भन्थेँ सुरु सुरुमा, अहिले चाहिँ तपाईँको प्रशंसा गर्ने बेला भएको छैन है सुमना श्रेष्ठ भनेर, तर जब बिस्तारै उहाँको निर्णयहरू हेर्नुहोस्, विद्यालयमा राजनीतिकरण गर्न नहुने, शिक्षकले राजनीति गर्न नहुने जुन कुराहरू आयो नि, यो त सत्य कुरा हो त। शिक्षक भन्ने सरकारबाट तलब खाने, अनि विद्यार्थी पढाउने बेलामा चाहिँ पार्टीको झन्डा बोकेर हिँड्ने, जिन्दाबाद मुर्दाबाद भन्दै चक्काजाम गर्ने हिँड्ने, टायर बाल्न हिँड्ने हामीले देखाएको छैन। शिक्षकै टायर बाल्न जान्छ अनि विद्यार्थीले के सिक्छ? सही निर्णय हो यो, ठोक्नुपर्छ, ठोकिहाल्नुपर्छ। शिक्षा मन्त्रीज्यू हामी साथमा छौँ, ठोकिहाल्नुहोस् यो निर्णय। शिक्षक भएर चाहिँ तपाईँ पार्टीको झोला बोकेर हिँड्न सुहाउँदैन, त्यो झोलै हुन्छ पार्टीको। हेर्नुहोस्, अनि घर पाएक चाहियो भन्ने के भन्ने, अनि पार्टी कार्यालय धाउने, सरुवा बढुवा भन्ने के भन्ने, पार्टी कार्यालय धाउने, अनि ट्रेड युनियन भन्ने, अनि बेला बेलामा चाहिँ माइतीहरूको दुबो माड्न आउने अस्ति जस्तो, यो मिल्दैन। हेर्नुहोस्, पढाउन छोडेर अनि माइतीहरूको दुबो माड्न आउने, बालेनले शाहले लगाएको फुलहरू माड्न आउने हो, यो मिल्दैन। आफू जुन पेसामा हो त्यो पेसाप्रति कटिबद्ध हुनुपर्छ।
अब उहाँले यो कार्यान्वयन तहमा कतिको ल्याउन सक्नुहुन्छ यो पाटो चाहिँ?
हेर्नुहोस्, चुनौती छ, किन भन्दा काङ्ग्रेसको पनि शिक्षकमा युनियन छ, एमालेको नै छ, माओवादीको पनि छ, समाजवादी मधेसवादी सबैको छ।
हो
हेर्नुहोस्, फेरि पार्टीको चाहिँ युनियनमा नभएको शिक्षक त्यहाँ टिक्नै सक्दैन। हेर्नुहोस्, विद्यालयमै टिक्न सक्दैन, त्यसलाई पेलान भइहाल्छ। हेर्नुहोस्, तर बालेन शाहले जसरी काठमाडौँमा चाहिँ तपाईँको चाहिँ शिक्षाको क्षेत्रमा, अरू चाहिँ तपाईँको चाहिँ फुटपाथको क्षेत्रमा, पार्किङको क्षेत्रमा, खोला नाला र सार्वजनिक जग्गा अतिक्रमणको क्षेत्रमा एकल निर्णय गर्नुभयो नि, अदालतलाई पनि टेर्नु भएन उहाँले। हेर्नुहोस्, सरकारलाई टेर्नु भएन, अनि उहाँ सफल हुँदै जानुभएको छ नि। अहिले सबैले के भनेको छन् भन्दा हाई हाई गरेका छन् नि। हो, म त के देख्छु भन्दा बालेन शाहकै शैली चाहिँ सुमना श्रेष्ठमा देख्छु। हेर्नुहोस्, बोल्ड निर्णय, हेर्नुहोस्, जङ्गबहादुर शैली क्या, यस्तो जिउँदो छोरी चाहिन्छ कि देशलाई, यस्तो जिउँदो छोरी, सुमना श्रेष्ठ जस्तो जिउँदो छोरी चाहिन्छ यो सर, यो देशलाई। हेर्नुहोस्, दुई चारजना सुमना श्रेष्ठ जस्तो जिउँदो छोरी भयो भने नि काया पलट हुन्छ। हेर्नुहोस्, यो मैले चाहिँ मुख बजाएको मात्रै होइन, किन दिग्गज प्रोफेसरहरूले आएर भेटेर धन्यवाद सहित ज्ञापन पत्र बुझाएपछि मलाई पनि हो हो जस्तो लागेको क्या, अब चाहिँ बोक्न ठिक हुन्छ भन्ने लागेको। तर यही कुरालाई लिएर दुईवटा कुरा बुझ्नुपर्छ। एउटा कुरा रास्वपाले के भनेको छ भन्दा चुनावमा जाँदाखेरि हामी सरकारी सेवा केही लिँदैनौँ, गाडी पनि प्रयोग गर्दैनौँ, सरकारको अरू सुविधा पनि प्रयोग गर्दैनौँ भनेर उहाँले विज्ञप्ति जारी गर्नुभएको छ। तर हाम्रै देशको प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू होइन, हेलिकप्टर चढेर, राज्यको सेनाको हेलिकप्टर चढेर चुनावमा प्रचार गर्न गएको, नयाँ त आयो त केही नयाँ के पृथक भयो क्या नयाँ दलमा, सिक न कमसेकम।
अनि हाम्रै यिनै क्याबिनेटका मन्त्रीहरू होइन, हिजोका दिनमा चाहिँ तपाईँको चाहिँ सरकारी गाडी सरकारी सुविधा लिएर लाइन लाएर चाहिँ तपाईँको चाहिँ चुनाव प्रचार प्रचारमा गएको कर्मचारी समेत ब्रिफकेस बोकेर चाहिँ निर्वाचन क्षेत्रमै गयो भनेर चाहिँ शान्ता चौधरीले आरोप लगाएको होइन, उनकै निर्वाचन क्षेत्रका एकजना मन्त्रीलाई, तत्कालीन मन्त्रीलाई। त्यस कारणले गर्दाखेरि तर त्यो ब्रेकिङ त तपाईँ चाहिँ उसले गर्यो नि, राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो नि। आज उहाँहरू आफ्नै खर्चमा जानुभएको छ हेर्नुहोस्, र उहाँहरूले त्यो सबै सेवा सुविधा चाहिँ नलिने चुनाव क्षेत्रमा जाँदाखेरिको भन्नुभएको छ। र न इलामेली जनताले चाहिँ नयाँ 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 एकचोटि हामी चाहिँ तपाईँको चाहिँ नयाँलाई हेर्छौँ भनेका छन्। र त्यति मात्रै होइन, इलामेली जनताले त के भनेका छन् अहिले भन्दा पोहोर साल नि हेऱ्यौँ हामीले यी पुराना दललाई, यसपालि चाहिँ घन्टी टिनिनी बजाउने हो भन्न थालेका छन्। हेर्नुहोस्, जहिले पनि हेऱ्यौँ हामीले, हेरेछौँ। त्यस कारणले गर्दाखेरि यो परिस्थिति अहिले सिर्जना भएको छ।
यो
त्यही कारण अब ज्ञानेन्द्र शाहीज्यू मान्यज्यूलाई म के भन्छु भन्दा उहाँ उमेरको हिसाबले हामीभन्दा कम भए पनि जनताले निर्वाचित गरेर पठाएपछि हामीले चाहिँ त्यो अस्वीकार गर्ने कुरा छैन। हेर्नुहोस्, सम्मान गर्नुपर्छ हेर्नुहोस्, तर त्यो सम्मानित तहमा पुगेको मान्छेले आफ्नो ओहदाको चाहिँ कमसेकम त्यसको चाहिँ तपाईँको चाहिँ मूल्याङ्कन गर्न सक्नुपर्छ, त्यसलाई चाहिँ तपाईँको त्यो गरिमालाई आफूले बचाउन सक्नुपर्छ के। जतिखेर पनि अरूलाई टाउकै नदुख्ने फेरि हेर्नु, गगन थापा समेत बोलेका छैनन् हेर्नुहोस्, विश्वप्रकाशहरू कोही बोलेका छैनन् हेर्नुहोस्, अरू चाहिँ त नेताहरू नेत्रीहरू रामकुमारी झाँक्रीहरू कोही बोलेका छैनन् के हेर्नुहोस्, राप्रपाको पनि अरू कोही बोलेका छैन, अलि युवा नेता छैनन् र हाम्रै साथीहरू कति छन् युवा नेता, प्रदेशका सांसदहरू छन्, कोही कहाँ कहाँ सांसदहरू छन्। तर ज्ञानबहादुर शाहीलाई नै किन बोल्न पर्ने भन्दा हिजो ग्राफ यो थियो क्या ज्ञानबहादुर शाहीको सोसल मिडियामा यो ग्राफ थियो। जब राष्ट्रिय स्वतन्त्र पार्टी आयो अहिले ग्राफ यहाँ पुग्यो उहाँको, हेर्नुहोस् ठ्याक्कै सडकमै पुग्यो। र अरूको ग्राफ चाहिँ बढ्दै गयो, सुमनाहरूको ग्राफ बढ्यो, तोसीमाहरूको ग्राफ बढ्यो, रविको ग्राफ बढ्यो। त्यस पछाडि उनलाई त्यो चिन्ता भयो। हेर्नुहोस् यो भाइरल रोग के हेर्नुहोस्, मैले त्यही भएर पटक पटक भनेको यहाँ सडकमा पनि के मानिसहरू मिडिया फ्रेन्डली छन्, उठ्ने बित्तिकै अभियन्ताहरू उठ्ने बित्तिकै क्यामेरा चाहिन्छ। सदनमा पनि सांसदहरू मिडिया फ्रेन्डली छन्, उठ्ने बित्तिकै चाहिँ तपाईँको चाहिँ क्यामेरा चाहिन्छ। उहाँहरू ऐना हेर्नु हुँदैन, जहिले पनि DSLR camera हेर्नुहुन्छ उहाँहरू होइन। त्यस कारणले गर्दाखेरि उहाँहरूमा चाहिँ यो भाइरल हुने भूत बेला बेलामा सवार भइरहन्छ र उहाँलाई त्यसले चिमोट छ, अब के भन्ने होला, अरूलाई के भनेर चाहिँ अरूलाई तल झार्ने होला भन्दा भन्दै अरूलाई झार्ने भन्दा भन्दै ज्ञानेन्द्र शाही आफै पत्ताल भाँसिएको उनले थाहा पाएनन्। किनभने उहाँहरू सुध्रिन जरुरी छ, युवाहरू सुध्रिन जरुरी छ। बालेन हर्कै साम्पाङ चाहिँ तपाईँको रबि लामिछाने, गोपी हमाल, यी ज्ञानेन्द्र शाहीहरू सबै क्या सबै चाहिँ तपाईँको सुध्रिन जरुरी छ र तपाईँहरूले कमसेकम आफ्नो पदको गरिमा जोगाउन पर्छ। त्यो पदको गरिमा जोगाउनको निमित्त नै हामीले भनिदिएको। हेर्नुहोस्, यो तपाईँहरूलाई गाली गरे जस्तो लाग्ला, तपाईँहरूको समर्थकहरूले तल हानिहाल्नुहुन्छ फेरि तल, ए हाम्रो ज्ञानबहादुर शाहीले यस्तो भन्ने भन्छन्, अरू चाहिँ रवि दाईका चाहिँ गुड लक रवि दाई भन्छन्। हेर्नुहोस्, तर हामीले के भनेको भन्दा जे देखेको त्यही भनेको। हेर्नुहोस्, अर्को ड्रेसअपको कुरामा यो चाहिँ बिल गेट्स चाहिँ तपाईँको चाहिँ यो उसको गुगलको कि यो ट्विटर फेसबुक कुनको हो चाहिँ एउटा चाहिँ CEO छन् होइन, उनी पनि चाहिँ तपाईँको बिल गेट्स र उनी पनि बिल गेट्स चाहिँ जहिले पनि एउटै कपडा लाउँछन्, एउटै कलरको। हेर्नुहोस्, अनि चाहिँ तपाईँ के अरे बिल गेट्स चाहिँ आफ्नो खाएको हो माइक्रोसफ्टवाला चाहिँ जहिले पनि के गर्छन् भन्दा आफूले खाएको आफै माझ्छन् भाँडा, सुमना श्रेष्ठ जस्तो।
माइक्रोसफ्टवाला
हेर्नुहोस् बिल गेट्स चाहिँ। अनि अर्को चाहिँ तपाईँको चाहिँ त्यो अर्को नाम मैले ठ्याक्कै बिर्सेँ, उनी चाहिँ जहिले नै एउटै कलरको चाहिँ कपडा लाउँछन्। मान्छेको आफ्नो विशेषता हुन्छ क्या हेर्नुहोस्। र अहिले पनि नेपालमा पनि त्यो प्रचलनभित्र केही धनाढ्य मान्छेहरू जो चाहिँ ग्रास लेभलबाट चाहिँ तपाईँको चाहिँ लक्ष्मीको आशीर्वादले अथवा चाहिँ आफ्नो कर्मले गर्दाखेरि माथि पुगेका छन्, उनीहरू के गर्छन् भन्दा प्राय एउटै कलरको कपडा पनि लाउने र आफूले खाएको चाहिँ तपाईँको भाँडा चाहिँ आफै माझ्ने। हेर्नुहोस्, जहाँ गए पनि आफै माझ्ने, जस्तो बिरामी भयो भने आफै माझ्ने। मैले देखाएको छु धेरै, काठमाडौँभित्र पनि अहिले धेरै छन् त्यस्तो। हेर्नुहोस्, हो त्यो छ। अब त्यही चाहिँ तपाईँको उहाँले फलोअप गरे हुनसक्छ, आफूले खाएको भाँडा आफूले माझे त के चाहिँ बिग्रियो क्या। हेर्नुहोस्, यी त यी राजाका पुछारहरू जस्तो हो, यी सामन्ती राजाको पुछारहरू त के गर्ने हो भन्दा जहाँ खान्छन् त्यहाँ हात चुट्ने पिच्च थुक्ने हिँड्ने हो, ती थालमा पिच्च थुक्ने हो क्या यिनीहरू त।
अनि यो जस्तो
अनि त्यही पिच्च थुकेको थालमा फेरि भात खाने हो। हेर्नुहोस्, त्यस्तो यिनीहरू हो नि त त्यो यिनीहरूको चाहिँ चरित्र त। त्यहाँदेखि यिनीहरू यो पचेन। त्यस कारणले गर्दा यो सुमनाको सर्ट, सुमनाको प्यान्ट, सुमनाको स्कर्ट, सुमनाको चोलीतिर भन्दा पनि सुमना श्रेष्ठले गरेको कामतिर ध्यान लाऊ र सुमना श्रेष्ठको कामबाट सिक तिमीहरू। यस्ता चाहिँ तपाईँको ड्रेसअपमा कमेन्ट नगर। के उनले थोरै त्यो ब्याङ्कको बिचमा लाउने जस्तो बिकिनी लाएर हिँड्यो र अनि त्यो कमेन्ट गर्न सुहाउँछ? त्यसले गर्दा यस्ता घटिया कमेन्ट गर्नुहरू चाहिँ आफै सिद्धिन्छन्, समाप्त हुन्छन्। र अहिले पनि चाहिँ यिनीहरूको ज्ञानबहादुर शाहीकै यी कमेन्टहरूबाट, यिनकै चाहिँ स्ट्याटसहरूबाट पनि त्यो प्रष्ट हुन्छ कि यिनी कहाँ गिरिसके भन्ने कुरा त्यहाँबाट प्रष्ट हुन्छ। हेर्नुहोस्,
जस्तो यो ड्रेसको प्रसङ्गमा विश्व बजारका राजनीतिज्ञहरू बराक ओबामाको एउटा विषय पनि सम्झिन सकिन्छ। बराक ओबामा की श्रीमतीले मिचेल ओबामाले एउटा अन्तर्वार्तामा चाहिँ ओबामा राष्ट्रपति हुँदा लगाएको सुट कति पुरानो हो थाहा छ, नजिकबाट हेर्नुभयो त्यो भने त्यो सुटमा धेरै छिद्रहरू देख्नुहुनेछ, त्यो उसको र मेरो विवाहको हो, उसले सफा गरेर आइरन गरेर लगाउँछ, त्यही सुटमै ऊ आज पनि हिरो लाग्छ, राष्ट्रपति हो भन्ने खालको अभिव्यक्ति दिनुभएको रहेछ।
अनि हेर्नु त ड्रेसअपले केही फरक पार्दो रहेछ। बराकलाई कसले चिनेन संसारको, कसले चिनेन भन्नुहोस् त, र कसले प्रशंसा गरेन? राष्ट्रपतिबाट उहाँ चाहिँ पदमुक्त हुने बित्तिकै आफ्नो ल फर्ममा जानुभयो छोराछोरी पढाउनको निमित्त, छोरीहरू पढाउनको निमित्त। संसारको कसले प्रशंसा गरेन भन्नुहोस्? हामीले यहाँ तुलना गऱ्यौँ, हाम्रा राष्ट्रपति यस्तो लडेर सुतेर खान्छ डाक्टर भएर पनि, तर बाराक ओबामा राष्ट्रपतिबाट चाहिँ तपाईँको चाहिँ पद सकिएको भोलिपल्टै, पदमुक्त भएको भोलिपल्टै आफ्नो ल फर्ममा जानुभयो भने हामीले चाहिँ तपाईँको तुलना गरे होइन, हामीले प्रशंसा गरे होइन। त्यो ड्रेसअपले हुँदैन के। हेर्नुहोस्, मेरै पनि भन्नु हो भने मेरो पनि खासै त तपाईँको चाहिँ त्यस्तो हुँदैन, तर के हुन्छ भन्दा म चाहिँ मेन्टेन चाहिँ गर्छु फेरि। हेर्नुहोस्, होइन म त्यो मलाई सबैले भन्छन्।
तपाईँ जहिले वेल ड्रेसअपमा देखिनुहुन्छ।
हेर्नुहोस्, अस्ति ऋषि धमलाले नै भने मलाई के भन्यो भन्दा तपाईँको त मेरोभन्दा धेरै कोट छ क्या यार भने ऋषि धमलाले पनि। हेर्नुहोस्, तर उहाँको भन्दा मेरो धेरै चाहिँ छैन, आधा पनि छैन। हेर्नुहोस्, तर के हो भन्दा मलाई चाहिँ जहिले पनि वेल ड्रेसअपमा हिँड्न मनपर्छ। मेरो सानोदेखिको बानी हो। स्कुल पढ्दादेखि नै मलाई स्कुलकै ड्रेसमा पनि हरेक पटक सर्ट प्यान्ट धुने बित्तिकै आइरन गर्न मन लाग्ने। हेर्नुहोस्, र त्यति बेला त्यो कोइला हालेर चाहिँ, आगोको कोइला हालेर चाहिँ तपाईँको लाइने आइरन हुन्थ्यो। हेर्नुहोस्, त्यो आइरन लाइन्थ्यो कि। हेर्नुहोस्, त्यो पनि कतिखेर चाहिँ त्यसले डढाउँछ भन्ने होसियारीका साथ हेर्नुहोस् पानी छम्की छम्की लाउनु पर्थ्यो त्यो आइरन। हेर्नुहोस्, तर त्यति बेलादेखि नै म के भन्दा आफ्नो ड्रेसअपमा चाहिँ त्यति बेलादेखि मेन्टेन गर्ने। हेर्नुहोस्, त्यो मान्छेको एउटा चाहिँ हुन्छ स्वभाव होइन ड्रेसअप। अथवा मलाई पनि हेर्नु न, म जहाँ जाँदा पनि कोट प्यान्टमा हुन्छु। हेर्नुहोस्, इन्फर्मल ड्रेस मलाई लाउनै मन लाग्दैन, त्यो हुन्छ कसैको शैली। हेर्नुहोस्, कसैको के हुन्छ दौरा सुरुवाल मात्रै लाउने हुन्छ। हेर्नुहोस्, प्रायः केपी शर्मा ओली दौरा सुरुवाल मात्रै हुनुहुन्छ जहाँ पनि। हेर्नुहोस्, प्रचण्ड पहिला प्रायः जहिले पनि कोट प्यान्ट र टाइमा हो। हेर्नुहोस्, तर यहाँ के भनिदिन्छन्, मलाई भनिदिन्छन्, हेर्नुहोस् त्यहाँ कमेन्टमा अहिले तल भनिदिन्छन्, ए यो चाहिँ तपाईँको टाई लाउने, यो पनि पश्चिमाको एजेन्ट भनिदिन्छन्। ल हेर्नुहोस्, अब यहाँ दौरा सुरुवाल लाउने देश बेचा थाहा छैन। हेर्नुहोस्,
होइन, जस्तो कोही मन्त्रीले गरेको राम्रो कामलाई छोडेर ड्रेसमा रहेर चाहिँ किन यो समाज यस्ता खालका टिका टिप्पणीमा, ड्रेस त बहुसङ्ख्यक कतिपय नेपाली जनताहरूले अहिलेसम्म खानै पाएका छैनन्, लगाउने त दूरको बात छ भने गरिबीको रेखा पनि अझै 18% माथि छन्, मुनि छन् भने त्यो परिस्थितिमा नेपालीले लगाउन पाएनन् अथवा मन्त्रीले पनि त्यही खालको सर्ट लगाए, तर यसलाई ट्रोल बनाइराख्नुपर्ने विषय थियो र यो।
अब हेर्नु न, आजै सामाजिक सञ्जालमा आएको छ, एकजना कर्णालीतिर पढ्ने विद्यार्थी बहिनीको पनि कुममै च्यात्या रहेछ होइन। त्यो कुममा च्यातिएको अनि यतापट्टि नि लगभग कुममै च्यातिएको ड्रेस देखाएर पनि मान्छेले ट्रोल बनाइरहेछन्। कतिपयले सस्तो लोकप्रियता पनि भनिरहेछन्। कतिपयले विद्यार्थीले कुममा च्यात्या लाउँदाखेरि त्यही विद्यार्थीको हकहितमा लागि काम गर्ने शिक्षा मन्त्रीले कुममा च्यात्या लाउँदा के फरक पर्यो त, किन ट्रोल बनाउनु पर्यो पनि भनिरहेछन्। तर यो विषयमा कमेन्ट गर्नेहरू चाहिँ के लाग्छ मलाई भन्दा यो चाहिँ बौद्धिक दरिद्र हो भन्ने लाग्छ कि मलाई। यो बौद्धिक दरिद्र, हेर्नुहोस्, हाम्रो समाज यसरी चाहिँ तपाईँको घृणित भएको छ। हेर्नुहोस्, यसरी फोहोर भएको छ समाजमा कि बौद्धिक दरिद्रले गरल्यामै ढाकेको छ क्या समाजलाई। अनि त्यस पछाडि उनका फलोअरहरू पनि हो भनिदिन्छन्। त्यो पछिसम्म चाहिँ उनले चाहिँ सोच्ने चाहिँ तपाईँको त्यो दृष्टिकोणै राख्न सक्दैनन् क्या। हेर्नुहोस्, त्यो क्षमतै राख्न सक्दैन। त्यही कारण यो बौद्धिक दरिद्रको पराकाष्ठा एउटा, अर्को चाहिँ सस्तो लोकप्रियता। हेर्नुहोस्, कसैलाई गाली गर्ने बित्तिकै म त महान भएँ भन्ने सोचाइ चाहिँ अहिले चाहिँ हाम्रा माननीयज्यूहरूमा परेको छ, मन्त्रीहरूमा परेको छ, अझै भनौँ पार्टीमा परेको छ। सत्तामा हुँदा त्यही कुरा ठिक, सत्ता बाहिर भयो त्यही कुरा बेठिक। हेर्नुहोस्, अनि सत्तामा हुँदा राप्रपालाई पनि माओवादी ठिक, सत्ता बाहिर भयो राप्रपालाई माओवादी आतङ्ककारी। हेर्नुहोस्, यस्तो छ नि त हाम्रो चाहिँ चरित्र क्या। हेर्नुहोस्, अनि सत्तामा हुँदा एमालेलाई राप्रपा ठिक, सत्ता बाहिर भयो चाहिँ तपाईँ एमालेलाई चाहिँ राप्रपा भनेको राजाको भूत, हेर्नुहोस् राजाको छौडा, ल हेर्नुहोस् हिजो केपी शर्मा ओलीले सरकारलाई लयो होइन, अनि दरबारको छौडा भन्नुपर्छ आज राप्रपालाई, किन भन्नु पर्यो? हेर्नुहोस् आफू सरकारमा चाहिँ उहाँ गन्ती गणना नपुग्दाखेरि राप्रपा बोकेर हिँड्ने, चुनावमा आफ्नो पार्टीको कार्यकर्तालाई हलोमा भोट हाल भन्ने, हेर्नुहोस् झापामा। अनि अहिले चाहिँ तपाईँको चाहिँ राजाको भूत भनेर हुन्छ र यिनीहरू सबै अवसरवादी चरित्रका, हेर्नुहोस्। र अवसरवादीहरू यस्तै गर्छन् र त्यही चरित्र अहिले छर्लङ्ग भएको छ समाजमा।
यो
त्यस कारणले गर्दा यो ड्रेस कोडको कुरा होइन र यो विषयमा टिप्पणी कुरा गर्ने कुराहरू चाहिँ मलाई व्यर्थ लाग्छ क्या।
अवसरको पार्टमा चाहिँ
हेर्नुहोस्
यो अवसरको कुरा यहाँले उठाइहाल्नु, त्यो अवसरको पार्टमा चाहिँ अहिले राष्ट्रिय राजनीतिमा देखिएको दृश्य कि सुदूरपश्चिमबाटै जुन खालका चाहिँ नि टीका टिप्पणीहरू सुरुवात भए, जुन खालका तर्क वितर्कहरू आए र त्यो राष्ट्रिय राजनीतिको ट्विस्ट पनि मोडिन आँट्यो भन्ने कुराहरू छ। हठात माधव नेपालले शेरबहादुर देउवासँग भेट्ने, यताको गठबन्धनमा पनि मन्त्री रहने, उतातिर पनि तिमीहरूले यहाँ चाहिँ हाम्रो पार्टीलाई गराएनौ भने भन्दै अब अहिले नै उहाँले चाहिँ नियुक्ति त गराइ छाड्नुभयो आफ्नो पार्टीलाई, भलै नागरिक उन्मुक्ति पार्टीले पनि त्यहाँ समर्थन नरह्यो भनेर पत्र दियो भन्ने कुराहरू आएको छ। यता केपी शर्मा ओली, पुष्पकमल दाहाल अथवा प्रधानमन्त्री र रवि लामिछाने पनि आन्तरिक छलफलमा जुटेको भन्ने कुराहरू छ। राष्ट्रिय राजनीतिमा एउटा ट्विस्ट आउन आँटेको हो यो चाहिँ नि जुन अवसरवादको कुरा गर्नुभयो यहाँले।
मलाई त्यो लाग्दैन। हेर्नुहोस् यो के भन्दा सरकार ढल्ने अथवा सरकार परिवर्तन गर्ने भन्ने कुरा चाहिँ मलाई लाग्दै लाग्दैन अहिले तत्काललाई होइन। किन भन्दा यसलाई आन्तरिक भन्दा पनि बाह्य फ्याक्टरले काम गर्छ। बाह्य फ्याक्टरमा अब तपाईँ हामीलाई सबैलाई थाहा छ कि दक्षिण कि चाहिँ उत्तर कि भने चाहिँ पश्चिमको शक्ति हो। हेर्नुहोस् अब अहिले त्यसमा पनि अलिक बढी नै चाहिँ तपाईँको चाहिँ हस्तक्षेप हुने त्यस्तो देखिने चाहिँ दक्षिणकै हो। हेर्नुहोस् अब दक्षिण अहिले आफ्नो निर्वाचनमा होमिएको छ, आफ्नो देशभित्रै चाहिँ तपाईँको चाहिँ ऊ चाहिँ तपाईँको आन्तरिक शक्तिहरू मिलाउनुको निमित्त तालमेलको निमित्त चाहिँ व्यक्त छ। त्यस कारणले गर्दाखेरि दक्षिण अहिले नेपालको राजनीति दायाँ बायाँ गर्ने पक्षमा दक्षिण छैन। बाहिर जसले जे जे भने पनि दक्षिणको शक्ति ऊ अहिले आफ्नै आन्तरिक म्यानेजमेन्टमा चाहिँ लागेको छ र ऊ ती इन्गेज छ। हेर्नुहोस् उतातिर चाहिँ तपाईँको चाहिँ वेस्ट बङ्गालतिर त्यस्तो आन्दोलन भइरहेको छ होइन, म ऊ चाहिँ त बेनर्जीको एरियातिर त्यस्तै भइरहेको छ। त्यस कारणले गर्दाखेरि सबै ठाउँमा चाहिँ उता दिल्लीतिर चाहिँ केजरीवालको कुराहरू छ, जेल परेका कुराहरू होइन, इडीका कुराहरू आइरहेको छ। त्यस कारणले गर्दाखेरि ऊ आफ्नै निर्वाचनमा व्यस्त छ र भए पनि मोदी निर्वाचित भएर आइसके पछाडि भारतमा त्यस पछाडि चाहिँ एउटा कुरो नेपालमा चाहिँ त्यो कन्फर्म हुन्छ। ल नेपालको संविधानमा धर्म चाहिँ स्थापित हुन्छ, नेपालमा हिन्दू राष्ट्र चाहिँ त्यो स्थापित हुन्छ, त्यो चाहिँ आम जनताको माग पनि हो र पशुपतिनाथको देश पनि हो। हेर्नुहोस् र केदारनाथको शिर डोलेश्वर महादेव पनि नेपालमै छ र 94% ओमकार समूह छ। त्यसले गर्दा यो चाहिँ हिन्दू राष्ट्र चाहिँ कन्फर्म हुने कुरा चाहिँ हो। हेर्नुहोस् तर अरू कुराको सन्दर्भमा त्योभन्दा अगाडि सरकार परिवर्तन हुने कुरा यो सबै माधव नेपालको बार्गेनिङ हो। उनीहरूले बार्गेनिङ गर्ने ठाउँमा छौँ। हेर्नुहोस् यो हर कुत्ताको दिन आउँछ भने आउँदो रहेछ क्या। अब 10 सिट पनि आयो त दिन के गर्नुहुन्छ? बागमतीमा एउटा मन्त्री अर्को थपेर पड्काइदियो, आज अर्को एउटा मन्त्री थपेर पड्काइदियो लुम्बिनीतिर। हेर्नुहोस् उता सुदूरपश्चिममा मुख्यमन्त्री पड्काइदियो, अब केन्द्रमा एउटा थप्न सक्छ उल्टो पऱ्यो भने। अब भोलि फेरि देउवा भाटा जान्छ माधव नेपाल, हेर्नु होला। अनि देउवा भाटा गएको माधव नेपाल थाहा पनि बित्तिकै ओलीले एउटा मन्त्री थपिदिइहाल्छन् प्रचण्डलाई भनेर। हेर्नुहोस् त्यस पछाडि राजदूत 4-5 वटा माग्छन्। हेर्नुहोस् माधव नेपालले राजदूत डिजी आज एमालेको तर्फबाट भयो क्या हो चाहिँ तपाईँको महालेखाको।
अनि माधव नेपालको तन एकातिर मन एकातिर, अब भए यताबाट सबै लिउँ नभए उताबाट भए नि पाइहालिन्छ। साना दलहरूलाई त बडो मजा भयो नि अहिले।
अब के गर्नुहुन्छ त, दुवै हातमा लड्डु छ हेर्नु, घरि दाहिनेले लुपर्ने घरि देब्रेले लुपर्ने हो। हेर्नुहोस् खाइदिने हो त। अब आयो त के गर्नुहुन्छ? हिजो हामी यहाँ छौँ भनेर बस्ने स्थिति आएकै हो। हेर्नुहोस् प्रचण्डले शुद्ध चाहिँ शेरबहादुर देउवाबाट छोडेर हेर्नु लात्ता हानेर छोडेर बालकोट गएर हात ल्याउँदाखेरि पूर्वमा हात लाएर बसेकै हो। अस्ति पनि चाहिँ तपाईँको चाहिँ प्रचण्डले सरकारमा नलाँदाखेरि 2 दिनसम्म चाहिँ तपाईँ भुङ्ग्रो ज्वरो आएर हेर्नुहोस् त माधव नेपाल ढलेकै हो। यिनीहरूले पेल्ने बेला त पेलिएकै छ नि त उनी, तर अहिले ठाउँ आयो। अनि त्यसपछि उनले पनि के भने मेरो पनि त पालो आयो, अब म छोड्छु म भाले भाइ भन्ने परेको छ क्या माधव नेपाललाई अहिले। त्यसले गर्दा उनले अहिले भाले भएको चरित्र देखाइरहेछन्। हेर्नुहोस् अब हेर्दै जानु होला, बागमतीमा थपे, अब मधेसमा थप्छन् मन्त्री, हेर्नुहोस् कोशीमा मन्त्री थप्छन्। अब दीपक मनाङे उतातिर गए स्वतन्त्र भएर, उनको बुद्धि बिग्रेछ क्या, नत्र मुख्यमन्त्री खान सक्थे उनले पनि केही समय। हेर्नुहोस् समाजवादी जम्मै एउटा हो गण्डकीमा समाजवादीबाट। हेर्नुहोस् मुख्यमन्त्री खाइदिन सक्थ्यो 6 महिना भए पनि। हेर्नुहोस् 84को अन्तिम चाहिँ तपाईँको 83को अन्तिम अन्तिमतिर, तर उनी गयो स्वतन्त्र भएर छोडेर। हेर्नुहोस् त्यसका अब फेरि प्रवेश गरिदिन्छन्, भित्रै हाल्छन् पनि यिनीहरू।
अब फेरि प्रवेश गरिदिन्छन् नि उनलाई।
हेर्नुहोस् यहाँ त के रहेछ भन्दा यो पार्टी प्रवेश गर्ने भन्ने कुरा नि यो डनहरूलाई, यो व्यापारीलाई चाहिँ के रहेछ भन्दा हामीलाई चाहिँ निष्ठाको राजनीति गर्ने भएर सदस्यता मात्रै लिने हो, तर उहाँहरूसँग चाहिँ लेबी, हामीले चाहिँ लेबी दिने सदस्यता लिने, हेर्नु 100 200 500 कति हो, तर यस्तासँग चाहिँ तपाईँको ब्रिफ केस लिने सदस्यता दिने रहेछ। अनि ब्रिफ केसै लिन पाए त नि कसले दिँदैन हो सदस्यता।
होइन, अनि यो प्रदेशतिर जुन खालका यो नाङ्गो नाच देखिएको छ नि सत्ता राजनीतिलाई लिएर, प्रादेशिक संरचनाको विषयमा जनतामा एक किसिमको चरम निराशा व्याप्त हुँदै गएको परिस्थितिमा यस्ता खालका घटनाक्रमले पार्ने प्रभाव के हुन्छ?
अब यस्तो यसले चाहिँ के देखाउँछ भन्दा यसको दीर्घकालीन असर हुन्छ। हेर्नुहोस्, त्यही भएर हामीले पटक पटक भनेको, यो एमाले पनि पहिला भनेको कुरा हो, केपी शर्मा ओलीले पनि भनेको कुरा हो, नेपालमा यो प्रदेश संरचना, नेपालमा यो सङ्घीयता बोकाको टाउकामा चाहिँ राँगाको सिँगे भयो, साँडेको सिङ भयो। हेर्नुहोस्, यो सङ्घीयता हुँदै हुँदैन क्या। जति सङ्घीयता चाहिँ तपाईँको हामी चाहिँ तपाईँको कार्यान्वयन गर्न भनेर अगाडि बढ्छौँ, हामी त्यति कङ्गाल हुँदै जान्छौँ र हाम्रा दाजुभाइ दिदीभाइहरू त्यति चाहिँ तपाईँको कङ्गोमा बेचिन्छन्। हेर्नुहोस्, केन्यामा बेचिन्छन्। त्यो सत्य कुरा हो। सङ्घीयता फाल्ने बित्तिकै त्यो बेचेकाहरू फिर्ता गरेर आउँछन्। हेर्नुहोस्, त्यो सङ्घीयतामा पाल्न प्रयोग गरेको पैसा हरेक वर्ष एउटा सङ्घको सरकार तिनका आसेपासे पाल्न प्रयोग गरेको पैसा, खर्च गरेको पैसाले हरेक प्रदेशमा एउटा ठुलो उद्योग धन्दा चाहिँ सञ्चालन गर्न सक्ने रहेछ। हेर्नुहोस्, आजसम्म कति वर्ष भयो, 72 पछाडि हेर्नुहोस् त, आज कति चाहिँ तपाईँ पाल्न सक्ने रहेछ, के अरे कति उद्योग धन्दा खोल्न सक्ने रहेछ एउटै प्रदेशमा। यही 9 वर्षको कुरा गर्ने हो भने पनि कोशीमा 9वटा उद्योग धन्दा खोल्न सक्ने रहेछ, बागमतीमा 9वटा, मधेसमा 9वटा, सुदूरपश्चिममा 9वटा, कर्णालीमा 9वटा, गण्डकीमा 9वटा, हेर्नुहोस् त लुम्बिनीमा 9वटा, कति उद्योग धन्दा हुने रहेछ। 9 9को दरले चाहिँ 9 7 63वटा उद्योग धन्दा चाहिँ तपाईँको अहिले सञ्चालन भइसकेको रहेछन्। तर यी सेता हात्ती पाल्दाखेरि त्यो बाल्लोमा पानी भएर गयो। त्यही कारण यो सङ्घीयता कामै छैन, यसलाई विदाई गरिहालौँ, यसलाई विदाईको सायद कुरेको कुरै छ, यसलाई फुलमाला लाएर पठाइदिउँ। हेर्नुहोस्, जसले चाहिँ भिरायो हामीलाई त्यतैतिर पठाइदिउँ यो सङ्घीयता, यो काम छैन। 2.5 करोड जनसङ्ख्या छैन देशभित्र। हेर्नुहोस्, अझै भारतमा गाँस त जोड्ने हो भने त 2 करोड पनि छैन हामीसँग जनसङ्ख्या। अनि 7-7वटा प्रदेश, अनि यो प्रदेश होइन क्या परदेश, देशलाई पर बनाइसक्यो। कोरोनाको बेलामा देख्नु भएन, एउटा प्रदेशबाट अर्को प्रदेशमा जान पाएनौँ हामी। बागमतीबाट मधेसमा जाँदाखेरि मधेसको स्वीकृत माग्यो मधेसले, हामी दिन्नौँ भन्यो। हेर्नुहोस्, अनि के भयो, यो प्रदेश भयो कि परदेश भयो, देशलाई पर पुर्यायो यसले, विभाजिततिर लग्यो। त्यस कारणले गर्दाखेरि हिजोकै संरचना ठिक थियो। हिमाल पहाड तराई कोही छैन पराई, तपाईँ हामी सबै दाजुभाइ दिदीबहिनी दाजुभाइ। हेर्नुहोस् कति राम्रो थियो होइन। र त्यसको चाहिँ तपाईँको संरचना हेर्नुहोस्, अञ्चलको संरचना होइन, उत्तर र दक्षिण हेर्नुहोस्, सबैलाई प्राकृतिक स्रोत साधन चाहिँ सबैको चाहिँ तपाईँको चाहिँ अञ्चलमा परेको थियो, सबै विकास क्षेत्रमा परेको थियो। हेर्नुहोस्, महेन्द्रले त्यत्तिकै चाहिँ तपाईँको अन्दाजधुन्दा बनाएको हो र त्यो संरचना भने क्या विज्ञ दिग्गज मान्छेहरू राखेर बनाएको नि। त्यस कारणले गर्दाखेरि हामी यो कुरामा चाहिँ पुरानै संरचनामा जान पर्छ, त्यही ठिक थियो। र यसले चाहिँ हामीलाई के गर्यो भन्दा चाहिँ तपाईँको चाहिँ अब हाँड छाला बनायो हामीलाई। म पटक पटक भनिरहेको हुन्छु, बिहान उठ्दादेखि बेलुका सुत्दासम्म सुतेको पनि कर तिर्नुपर्छ। हेर्नुहोस्, सुत्दा पनि चैनले सुत्न पाउँदैन क्या हामीले। हेर्नुहोस्, त्यसको पनि कर तिर्नुपर्छ, किन भन्दा घरको बाल कर तिर्नुपर्छ, त्यो भने सुत्या कर हो। हेर्नुहोस्, बिहान मुख उठ्ने बित्तिकै मुख धुनुहोस् त, मेलम्चीको पानी हो, धाराको पैसा सबै तिर्नुपर्छ। हेर्नु, तानेको पानी तानेको भन्छ, धाराको मिटर भन्छ, के भन्छ, मुख धुँदादेखि कर तिर्नु परेको राज्यलाई त्यो तपाईँको राज्य सुत्दा समेत कर तिर्नुपर्छ। अनि यसरी चाहिँ तपाईँको जनताको हाड छाला बनाएर लिएको करले अनि यस्ता सेता हात्ती पाल्ने। अनि अहिले हेर्नुहोस् त, यो 1.5-2 वर्षको बिचमा कतिवटा मुख्यमन्त्री परिवर्तन भयो। अनि कतिवटा तपाईँलाई मलाई सोध्नुभयो भने कोशीका 3जना मन्त्रीको नाम भन्नुभयो भने मलाई आउँदैन। हेर्नुहोस्, म सिधा भन्छु, मलाई आउँदैन, म आत्मसमर्पणै गर्छु, यसमा सरेन्डर गर्छु, आउँदैन मलाई। अब मुख्यमन्त्रीकै नाम आउँदैन 7वटाको। हेर्नुहोस्, केदार कार्कीको बल्ल बल्ल आउँछ। अब मधेसमा अर्को चेन्ज भइसकेको छ। हेर्नुहोस्, अब को आउनु, यता चाहिँ तपाईँको के चौधरी भन्ने थियो लुम्बिनीतिर, अब त्यो पनि चेन्ज हुने तर्खरमा अर्को चाहिँ महरा आइसकेको छ। हेर्नुहोस्, जोबहादुर भन्ने। ल हेर्नुहोस्, अब कतिको नाम सम्झिने भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि अब यहाँ त प्रदेश प्रमुख को हो अझै हेर्नु, तिनका मन्त्रीहरू को हो, हामीलाई के थाहा, थाहै छैन। भनिसके पछाडि यो तपाईँ हाम्रो निमित्त गाह्रो भयो। केन्द्रकै मन्त्री त सुमना र रवि बाहेक नाम थाहा छैन अहिले हामीलाई। हेर्नुहोस्, केन्द्रकै मन्त्री 25 जनामा पनि। अनि त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ मन्त्रीको सङ्ख्या पनि 15मा घटाउँ, 25 धेरै भयो। प्रदेश संरचना खारेज गरौँ, यो राष्ट्रिय सभा भन्ने कामै छैन, यसलाई फालिदिउँ। समानुपातिक भन्ने यो 110 फालिदिउँ। हेर्नुहोस् यतातिर यो 165मा चाहिँ तपाईँको 64 फालिदिउँ, जम्मा 101 बनाऊ। कति राम्रो चाहिँ स्वतः छरितो संरचना बन्छ देशको। र हामी हिजोकै चाहिँ तपाईँको 14 अञ्चल चाहिँ तपाईँको 75 जिल्ला, यो 77 पनि त्यो नेतालाई मनाउनको निम्ति किन टुक्राउनु पऱ्यो जिल्ला? हिजोको 75 ठिक थियो त, पूर्वी रुकुम पश्चिम रे, यता पूर्वी नवलपरासी पश्चिम रे किन भन्न पऱ्यो? नेताको निम्ति जिल्लै भाग लाउने फुटाउने। अनि भोलि कसै कुन नेतालाई मन पर्यो हेर्नुहोस्, उसको इच्छा भयो देशै फुटाइदियो, मान्ने त भने त राजेन्द्र महतोले देशै फुटाउँ भनेर भनेन मान्ने। अनि अरू पार्टीको नेताले चाहिँ जिल्ला फुटाउँ भन्दा मान्ने, अनि राजेन्द्र महतोले चाहिँ देशै फुटाउँ भन्दा नमान्ने, त्यो पनि हुँदैन। फेरि हेर्नुहोस् यस्ता यस्ता तर्क आउँछ फेरि पछि। त्यस कारणले गर्दाखेरि यो संरचना मिलेको छैन, यसलाई हामीले सच्याउन पर्छ। अब हुन त सभामुख संहिता कार्यान्वयन गर्ने भनेर स्विजरल्यान्डको त्यत्रो भ्रमण गरेर आउनुभयो अस्ति, हेर्नुहोस् प्रमुख दलको सचेतकसहित लिएर स्विजरल्यान्डले नि यो सबै चाहिँ व्यवस्थापन गरिदिएको, नर्वे स्विजरल्यान्ड लगायतको मुलुकहरूले हेर्नुहोस् यो संहिता ल्याएर थोपारिदिने, जाजातिकै युद्ध गराइदिने, हेर्नुहोस् धर्मको युद्ध गराइदिने। अहिले तराईमा हेर्नुहोस् त दैनिक जस्तो दङ्गा भएको यस्तो थियो हाम्रो कहिले पहिला, यो माथिल्लो किराँत तल्लो किराँत कहिले थियो पहिला, कसरी मिलेर बसेको थियो हामी? हेर्नुहोस् मेची अञ्चलभन्दा कसरी मिलेर बसेका थियौँ। अहिले हेर्नुहोस् त कोशीतिर गएपछि के भयो, एकले अर्कालाई मार्न थालेनन्, चुच्चो नाक र थेप्चो नाक, हेर्नुहोस् त कालो छाला सेतो छाला देख्नै नहुने भइसक्यो। हेर्नुहोस् ढाका टोपी लगाएको र अर्को टोपी लगाएको, ल हेर्नुहोस् किन यस्तो भएको हो। त्यस कारणले गर्दाखेरि अहिले हेर्नुहोस् पहिचान भनेर निर्वाचनमै उठ्न थाले, पहिचान भनेर हेर्नुहोस् हो। यो सबै के हो भन्दा यो हामीले बिगाऱ्यौँ, हाम्रो नेताहरूले बिगारे र एकचोटि रिट्विट हुने मौका पनि दियौँ र रिट्विट हुन् कमसेकम उहाँहरू। त्यो भयो भने उहाँहरूको पनि साख जोगिन्छ र मुलुक पनि जोगिन्छ। होइन भने तपाईँहरू चाहिँ पैसाकै निमित्त मुलुक टुक्राउनेदेखि लिएर यो सङ्घीयता अनेक अनेक लाद्नतिर लाग्नुहुन्छ भने यी शीर्ष नेताहरूले मरेपछि मलामी पनि पाउँदैनन्।
अब यो एउटा पाटो छ, यता सरकारको भर्खरै चर्चा गरियो, तपाईँले ढल्दैन भन्दै हुनुहुन्छ, माधव नेपाल बुर्कुसी मार्न खोज्या खोज्यै छन्। यही बिचमा चाहिँ चीनको एउटा प्रतिक्रिया आयो कि हामी वामपन्थी स्थिर सरकार बनेको हेर्न चाहन्छौँ भन्ने कोणबाट। अहिलेको सरकारमा रासोपा बाहेक पृष्ठभूमि हेर्ने हो भने अरू वामपन्थी नै छन्। रासोपाको लाइन को विषयमा अझै पनि प्रश्न पनि खडा भइरहेको छ। चीनले प्रतिक्रिया दिइसकेपछिको यो परिस्थितिमा संसदको वेबसाइट ह्याक भएको छ, त्यहाँ उतैतर्फ लक्षित गरेर टिका टिप्पणीहरू पनि भइरहेको छ। यी सबै पार्टमा चाहिँ के अब स्थायी सरकार अगाडि बढ्ने देख्नुहुन्छ तपाईँ यथास्थितिमा?
होइन, मैले डे फर्स्टमै भनेको यो चाहिँ वर्षमान पुन र विष्णु पौडेललाई चिनिया राजदूतले यसरी गराइसके पछाडि त्यति हुँदा नि केपी शर्मा ओलीले नपत्याए पछाडि वर्षमान र विष्णु पौडेल केपी शर्मा ओलीकै घरमा चिनिया राजदूत सहित लिएर गएर बालकोटमा गएर चिनिया राजदूतले म जिम्मेवारी भएँ, प्रचण्डलाई मनाउन म जिम्मेवारी भएँ भनिसके पछाडि चिनिया राजदूत साक्षी बनेर बसेर चाहिँ बनेको सरकार हो यो। हेर्नुहोस्, मैले डे फर्स्टमै तपाईँलाई यही भनेको थिएँ, जुन कुरा डे सेकेन्डमै चिनले स्वागत गर्यो, हामी यो सरकारसँग मिलेर काम गर्न सक्छौँ भन्यो, अरू कसैले बोलेको छैन यो विषयमा। आज पनि तपाईँ भन्दै हुनुहुन्छ कि वामपन्थी एक भएको सरकार भए राम्रो, हेर्नुहोस् त्यो अगाडि बढोस् हाम्रो चाहना छ होइन। त्यस पछाडि लगत्तै माओवादी केन्द्रको चाहिँ तपाईँको चाहिँ नानकाजी श्रेष्ठ 7 दिन सुत्न जानुभयो चिनतिर, उहाँ सुतिरहनु भएको थियो, विष्णु पौडेल फेरि सुत्न जानुभयो चिनतिर नै। तपाईँ कति चाहिँ सूचनामा हुनुहुन्छ, वैशाखको अस्ति 3 गते, हिजो 3 गते हो क्या हो, हिजो अस्ति माओवादीको एउटा जम्बो टोली चाहिँ चिन प्रस्थान गरेको छ, 31 जनाको सदस्य टोली। हेर्नुहोस् 31 जनाको टोली, त्यही पनि 15 दिनलाई, 15 दिनको लागि। हेर्नुहोस् चाहिँ तपाईँ देव गुरुङसहित 15 चाहिँ तपाईँको 31 जनाको टोली। अब नेकपा एसको पनि जगन्नाथ खतिवडा सहितको केही टोली अब 1-2 दिनमा जाँदैछन् चिन, हेर्नुहोस् 15 दिनकै लागि। त्यो तपाईँ के बुझ्नुहोस् भन्दा त्यो कुराले चाहिँ यो सरकार नितान्त तपाईँ हाम्रो भन्दा पनि उत्तरतिरको चाहिँ इन्टेन्सनमा बनेको छ। उत्तरको कूटनीति सफल भएको अवस्था हो यो, हेर्नुहोस् अहिले। र नेपालको राजनीति सफल भएको होइन। र अहिले ऊ फेरि कस्तो परिस्थितिमा भन्दा भारत निर्वाचन होमिएको परिस्थितिमा अहिले ठ्याक्कै मौका छोपेर चाहिँ चिनले छक्का हान्यो, हेर्नुहोस् है। त्यसले गर्दा उनले आफ्नो प्रतिक्रिया जनाइरहेको छ त्यो परिस्थितिमा। अब त्यस कारणले गर्दाखेरि म के देख्छु भन्दा यहाँ धेरै कुरा चाहिँ नेपालको राजनीतिक दललाई चाहिँ विदेशीहरूले के भन्छन् भन्दा यिनीहरूलाई पद र पैसा भएपछि पुग्छ भन्छन्। हेर्नुहोस्, अब यिनीहरूलाई अब उसले पैसा पनि ओहिरिया बोराका बोरा, हेर्नुहोस्, पद पनि दिएकै छ मागे जति, ओलीलाई फकाएर भने दिलाएकै छ माधव नेपाललाई। हेर्नुहोस्, चिनिया राजदूतले फकाएर दिया भन्ने छ नि त यहाँ मुख्यमन्त्री पनि, न त माधव नेपाल छोडेर हिँडिसकेका थियो त, दिनुहोस् यति चाहिँ गरिदिनुहोस् तपाईँले, एउटा चाहिँ दिनुहोस् भनिसके पछाडि ओली चाहिँ मान्न तयार भएको, नत्र भने त दीर्घ सोडारी त सुदूरपश्चिमबाट एमाले फुटाउने नै दीर्घ सोडारी भनेर चाहिँ तपाईँको केपी शर्मा ओलीले त कुनै हालतमा पनि हेर्नुहोस् उहाँलाई मुख्यमन्त्री मान्न तयार भएकै होइन। तर चिनिया राजदूतले चाहिँ भनिसके पछाडि यो कुरा सबै सम्भव भयो अहिले।
होइन, अनि एमाले त फेरि सुदूरपश्चिमको सरकारमा सहभागी नहुने निर्णय गर्यो त।
त्यस कारणले गर्दा अब हेर्नुहोस्, त्यस पछाडि त्यो चाहिँ तपाईँको चाहिँ घुर्क्याएको हो, अलि मन्त्री बढी माग्यो उसले अब, अथवा सुदूरपश्चिमको सट्टा भर्नामा माओवादीलाई दच्काउन खोज्यो। अब कोशीले भन्यो नि त, अब कोशीले अर्को चाहिँ मधेसले भन्यो, अब लुम्बिनीले गण्डकीले भन्यो नि उसले। अब त्यस कारणले गर्दाखेरि माधव नेपालले चाहिँ माग्दै पाउने 10 सिटले, अनि हामीले चाहिँ ऊभन्दा 8 गुणा बढी 80 सिट कमसेकम 80को वरिपरि सिट भएकोले चाहिँ नपाउने भन्ने परेको छ नि त एमालेलाई नि। त्यो भएर दच्का हो अहिले। हेर्नुहोस् है, त्यति मात्रै होइन, ऊ आज एमाले चाहिँ तपाईँ आफ्नो मान्छे चाहिँ महालेखाको चाहिँ तपाईँको परीक्षकमा नियुक्ति गरिसक्यो अहिले। हेर्नुहोस्, तोयम राया, हेर्नुहोस्, एमालेको नजिकको मान्छे मानिन्छन् उनी हो।
हो।
त्यस कारणले गर्दाखेरि चाहिँ यो सबै भागभन्डाको खेती हो र यो भागभन्डाको खेतीमा यिनीहरू के गर्न चाहन्छन् भन्दा मात्र आफूमा 2 चौटा भयो भने फल मासु बढी आउनु पर्यो। हेर्नुहोस्, त्यति मात्रै हो यो। हेर्नुहोस्, एग्रे समाजवादीले नि खोजेको ह्याकुला थियो, पाइहाल्यो उहाँ। हेर्नुहोस्, अब यता बागमती र लुम्बिनीमा फलमासु पाइहाल्यो, अनि किन चिन्ता गर्छ यिनीहरूले? चिन्ता गर्दैन। अब हेर्नुहोस्, त्यहाँदेखि केही समय जान्छ यो, कमसेकम कति समयसम्म जान्छ भन्दा भारतको निर्वाचन पछाडि बन्ने सरकार भाजपाले जितेर आयो भने त्यस पछाडि उथलपुथल हुन्छ। काङ्ग्रेस आई त्यो गठबन्धन जुन बनेको छ त्यो आयो भने फेरि अर्को उथलपुथल हुन्छ फेरि। हेर्नुहोस्, 157को छ।
उथल पुथल चाहिँ
हेर्नुहोस्, त्यसले गर्दाखेरि अस्थिर छ हो। त्यसले गर्दाखेरि अब नयाँ दलले सबक सिकाउँदैछन्। जस्तै रबि लामिछानेले आज के गरे हेर्नुहोस् त, कति राम्रो काम गरे। 15 वर्ष लुकेर बसेको अपराधीलाई हेर्नुहोस् रबि लामिछानेले कराप्पै बनायो कालीबहादुर खामलाई, कराप्पै
कालीबहादुर खाम। तर श्रीमती त रुँदै कराउँदै सुरक्षा चाहियो भन्दै गृहमन्त्री गुहार्नु भएको छ।
हो। आज हेर्नुहोस् हो, अनि के भयो भन्दा उनको श्रीमती चाहिँ तपाईँको चाहिँ रमिला श्रेष्ठ छोरासहित आज गृहमन्त्रीलाई धन्यवाद दिन, पहिलो धन्यवाद, त्यस पछाडि हाम्रो जीवदानको सुरक्षा गरिदिनु पर्यो गृहमन्त्रीज्यू भनेर गए। काम नगरे रहेछ त। हेर्नुहोस् त, हिजोको पूर्व माओवादी हो नि, उनको श्रीमानलाई बोरामा पोको पारेर लहर फाले होइन। हेर्नुहोस् त, अधकल्चो बनाएर मार्दै पनि नमारिकन पिटी पिटी करेन्ट लाई अनि त्यस्तो व्यक्तिलाई कराप्पा समात्यो हो कि रबि लामिछानेले, ठुलो माछा हो कि नि यो। अनि 15 वर्ष पछाडि त अपराधी समातेर जेल हाल्ने रबि लामिछानेले, यहाँ त 15 महिना पनि भएको छैन, जीबी राईले समात्न सक्दैन, समातिहाल्छन्। हेर्नु होला, यस वैशाख 15 को निर्वाचनभन्दा अगाडि नै जीबी राई समातिन्छन्। आज परराष्ट्र मन्त्रालयले नोट पठायो, गृह मन्त्रालयले तागिता गरिसके पछाडि परराष्ट्र मन्त्रालयले नोट पठायो आज मलेसियन सरकारलाई। हेर्नुहोस्, अब रेड कर्नर नोटिस आकर्षित हुने भयो आजबाट। हेर्नुहोस्, त्यसले गर्दाखेरि लेखेर राख्नुहोस्, वैशाखको 15 को निर्वाचनभन्दा अगाडि जीबी राई पक्राउ पर्छन्। जुन कुराको एसुरेन्स रबि लामिछानेले 15 वर्ष चाहिँ पुरानो लुकेर बसेको अपराधीलाई समातेर चाहिँ देखाइसकेका छन्। हेर्नुहोस्, त्यस जीबी राई सकुशल जीवित जीबी राई पक्राउ पर्छन्, जीवित जीबी राई।
वैशाख 15 अगावै जीबी राई पक्राउ पर्छ होइन? जीबी राई चाहिँ बरु पक्राउ पर्दैनन्, उनको त के हो के हो भन्ने खालको तर्कहरू आइरहेको थियो नि यहाँ।
अनि यस्तो आशंका गर्ने ठाउँहरू त धेरै छन् हेर्नुहोस्, त्यही भएर आशंका गरिदिया हो हेर्नुहोस् है। तर के हो भन्दा जीबी राई नेपालीको छोरो हो नि, बदमासी गरे पनि नेपाली नागरिक हो नि, उसले राज्यले चाहिँ तपाईँको लगाएको सजाय उसले भोग्छ नि, अथवा जायज यथा तिरेर चाहिँ तपाईँको चाहिँ बेचेर भए पनि ऋण तिर्छ, तर ज्यान लिन त हुँदैन नि कसैले पनि। गुन्डा अपराधी होइन नि त ऊ, होइन, ऊ हत्यारा पनि होइन। हेर्नुहोस् के भयो भन्दा उसले फ्रड गरेको छ, हेर्नुहोस् भ्रष्टाचारमा ऊ गयो, हेर्नुहोस् सहकारी ठग गर्यो, ठग गरेको छ उसले, ठगीमा गयो, तर ज्यान ल्या त होइन।
हो।
त्यस कारणले गर्दाखेरि जीबी राई जीवितै 15 गते अगाडि नै चाहिँ तपाईँको पक्राउ पर्छन्।
अब यता त्यो सहकारी प्रकरणमा अहिले जसरी तल सतहमा विरोध भइरहेको छ र त्यो सुप्रिम सहकारीका सचिव रहेका भनिएका दिपेश पुन के भन्न थालेछन् भने मेरो नाम चाहिँ दिपेश कुमार पुन हो, त्यहाँ दिपेश पुनबाट कारोबार भएको छ, मैले त गरेको होइन, मलाई थाहा छैन भन्न थालेछ।
त्यो हिन्दी फिल्ममा भन्छ क्या कहिले कहिले डायलग, ओ भाइ मुझे मारो भने जस्तो के भने के हो हेर्नु त। अब बोल्ने ठाउँ छ केही? योभन्दा बढी लज्जास्पद कुरा, हास्यास्पद कुरा हेर्नु त केही हुनसक्छ? त्यस कारणले गर्दा यो यिनीहरूले भनिरहन्छन्। हेर्नुहोस्, हामीले त्यो पहिले पनि भन्यौँ, कृष्णबहादुर महरा जेल जानुपर्छ भनेर यत्र 10-11वटा रोगको औषधि देखाए, हेर्नुहोस् बिल देखाए, उनी छुटेर आए हाइर जवानीमा। त्यस पछाडि त्यही सिको गरे, टोपबहादुर अहिले व्हिल चेयरमा हिँड्छन्। हेर्नुहोस्, अलि अगाडिसम्म जेलभित्रको मन्दिरमा जाने पुजारी पनि सबैलाई टिका लाएर हिँड्थे अरे, अहिले व्हिल चेयरमा हिँड्न थालेका छन्। अब यहाँ पनि त्यही भयो। हेर्नुहोस्, यो चाहिँ दिपेश पुनले पनि त्यही गर्यो। अब जीबी राईले पनि अब के छ उहाँको नाम त्यहाँ उनले वास्तविक नाम के हो त्यही भनेर ढाँट्छन्। हेर्नु सकिन्छ अनि कथा त्यसरी यिनीहरूले समाप्त गर्न खोजे। ठुला मान्छे कहाँ जेल पर्छ भने क्या यो देशमा? ठुला माछाहरू त हस्पिटल जाने हो नि, त्यो काँक्रो चोर कुखुरा चोर पो जेल पर्ने हो त यहाँ। इच्छा र तमाङले के गरे हेर्नु त, त्यत्रा चाहिँ गरेनन्। त्यो बाहेक अरू कति पार्टीका चाहिँ नेताहरू सहकार्य ठगमा परेका छन्, हेर्नुहोस् त, परेको छैन? मेरै परेको छ, हेर्नुहोस्, परेको छैन?
अनि यो सहकारी ठगको पाटोमा चाहिँ जस्तो रबि लामिछाने पुरै ठगै हो भन्ने शैलीले कान्तिपुर लेखाइ छ, उसकै आफ्नो त्यहाँ एउटा को म्यानेजर पनि रहेछ, पछि उसले उसको जोडो आफ्नै चाहिँ देखिरहेको रहन्छ, उताको देख्यो पनि भन्छन् सामाजिक सञ्जाल।
10जना छ त परेको। लो ल, सबैभन्दा बलन्डर कान्तिपुरको यही हो। हेर्नुहोस्, कान्तिपुर कहाँ चिप्ल्यो भन्दा उसले आफ्नो कर्पोरेट म्यानेजर लुकायो, रबि लामिछानेलाई चाहिँ तपाईँ देखादेखी गर्यो के। हेर्नुहोस्, 25 लाखमा त उसकै कर्पोरेट म्यानेजर पनि परेको रहेछ नि त। हेर्नुहोस्, समथिङ के गिरिथरको, हेर्नुहोस् है। अनि आफ्नोलाई लुकाउने, अर्कोलाई चाहिँ तपाईँको चाहिँ हल्ला खल्ला गरेर चाहिँ तपाईँको हल्ला फिजाउने, यही हो कान्तिपुरको नियतमाथि खोट भनेको हामीले। हेर्नुहोस्, उसको खबर उसको समाचार प्रायोजित छ, नियोजित छ भनेकै कारण यही हो। आफ्नोलाई ढाकछोप गरेर लुकाउने, अर्कोलाई चाहिँ तपाईँको चाहिँ एक्सपोज गरिदिने, नभएकोलाई नि एक्सपोज गरिदिने क्या। हेर्नुहोस्, उहाँले चाहिँ तपाईँको चाहिँ नागरिक पत्रिकाले 2072 साल पुस 1 गतेको घटना, शनिबारको घटना त्यसरी छाप्न सक्दाखेरि सम्भव सिरियाको सन्दर्भमा माइतीहरूको कार दुर्घटनाको कुरालाई कान्तिपुरले किन छापेन त? आफ्नो त लुकायो नि त्यहीँदेखिबाट, उसको इतिहासै लुकाउने छ आफ्नो। हेर्नुहोस्, अरूको भए के गर्थ्यो? त्यहाँ शेरबहादुरको छोरा परे भए के हुन्थ्यो होला? कान्तिपुरले कसरी लेख्थ्यो होला? प्रचण्डको छोरा प्रकाश दाहाल परे भए के हुन्थ्यो होला? हेर्नुहोस्, माधव नेपालको छोरी परे भए के हुन्थ्यो? झलनाथको छोरा परे भए के हुन्थ्यो? कान्तिपुरले कत्रो लेख्थ्यो हेर्नुहोस्, बिहान न्युज बनाएर। त्यति मात्रै होइन, 2-3 दिनको न्युज त चाहिँ एउटा अगाडिपट्टिको कभर पेज तयार भइसक्यो पनि फेरि फेरिएको छ अरे। हेर्नुहोस्, 11 बजे पत्रिका आएछ घर घरमा। त्यस्तरी समेत उसले चाहिँ आफ्नो चाहिँ तपाईँको चाहिँ कान्तिपुर भनेको के हो भन्ने कुरा देखाएको छ क्या, किन मिसनमा गएर काम गरिरहेको छ उसले भन्ने कुरा त्यसरी देखाएको छ। त्यही भएर मैले पटक पटक तपाईँहरूलाई भन्छु, उदाहरण दिँदा किसुनजीले यस्तो भनेका थिए भनेर भन्छु हो। त्यस कारण गिरिजाप्रसाद कोइरालाले समेत यो आठौँ दल हो है भनेको, छुनु हुँदैन है, आठौँ दल हो, नछौ, हेर्नुहोस् हुँदैन त्यसै भने होइन क्या। ऊ मिसन पत्रकारिता गर्छ होइन भने पत्रकारिताको एउटा गर्ने चाहिँ उसको मालिकको कसरी चाहिँ खराबपति हुन्छ, हरेक क्षेत्रमा कसरी उसको सेयर हुन्छ, एक्सपोज हुँदैछ। केबल कारमा स्विट सेयरको कुरा आउँदैछ, हेर्नु होला। अब हेर्नु न, केबल कारमा कसको स्विट सेयर छ, क्यासिनोमा कसको छ, नाइट क्लबमा कसको छ, कलेजमा कसको छ, स्विट सेयर लेखेकै भरमा सिद्ध्याइदिउँ कि दिन्छस्, यस्तो छ। हेर्नुहोस्, हतियार हो यो त अहिले पत्रिका भनेको त, यो AK-47 भन्दा पनि ठुलो हतियार हो। हेर्नुहोस्, त्यो कन्सर्टमा देखाएको हो, पेस्तोलभन्दा पनि ठुलो हतियार चाहिँ अहिले पत्रकारिता हो। हेर्नुहोस्, त्यस्तो भएको छ। यो भनेको के हो भन्दा यो अब राज्य नै यस्तो छ, लथालिङ्ग छ। हेर्नुहोस्, कोही चाहिँ तपाईँको सफा छैन, हेर्नुहोस्, सबै कहीँ न कहीँ मुछेको छ भने हामी चाहिँ किन चोखो हुने भन्ने पऱ्यो क्या यिनीहरूलाई हो। त्यस कारणले गर्दाखेरि यिनीहरू पनि त्यही फोहोरमा रुमल्ले। हेर्नुहोस्, हामी पनि राज्यको चौथो अङ्ग हौँ, हामी पनि दिन्छौँ, हेर्नुहोस् भन्ने परेको छ। यहाँ अब कति चाहिँ मन्त्रीहरूले मलाई चाहिँ पूर्व मन्त्रीहरूले चाहिँ तपाईँको चाहिँ अफेयरमा भन्छन्, हेर्नुहोस् फलानु फलानु नियुक्तिमा फलानु चाहिँ पत्रिकाको सम्पादक छैन, यसले यति खाएको भन्छन्, हेर्नुहोस् फलानु पत्रिकाको मालिक छैन, यसले यति खाएको भन्छन्। हेर्नुहोस् अफेयरमा कति छन् त्यति, कति बग्रेल त्यस्ता कुराहरू, सबै कुरा भन्नु पो मिल्दैन त। त्यस कारण त यो सबै मिसन पत्रकारिता भएको छ। न नेता ठिकसँगले हिँड्यो, न मन्त्री प्रधानमन्त्री ठिकसँगले हिँड्यो, न राष्ट्रपति ठिकसँगले हिँड्यो। अनि कोही ठिकसँगले हिँड्दैन भने अनि त्यो पत्रिका मात्रै ठिकसँगले हिँड्न किन जरुरी छ भन्ने उसलाई लाग्यो क्या। हेर्नुहोस्, अब यहाँ हुन लागेको प्रधान सेनापतिकै के के देखियो, राजीनामा दिनु पर्यो, यस्तो देश हो यो। हेर्नुहोस्, प्रधान न्यायाधीशको कतिवटा सर्टिफिकेट आयो, यस्तो देश हो यो। अनि सबै कहाँ चाहिँ तपाईँको चाहिँ एउटा क्षेत्रलाई मात्रै कहाँ सफाचट भन्न सक्छौँ त हामी? ऊ बन्दै बन्दैन नि।
वातावरणले नै बन्न दिँदैन क्या, कहीँ न कहीँ चाहिँ तपाईँको छिटापासी त उसलाई पनि लागिहाल्छ। हेर्नुहोस्, सँगसँगै खाँदा सँगसँगै डुल्दा सँगसँगै हिँड्दाखेरि त्यही भएको। र कान्तिपुरले अहिले यही गर्यो कि रविको चाहिँ गल्ती कमजोरी कोट्याइरहने कान्तिपुरले किन आफ्नै कर्मचारीको चाहिँ गल्ती कमजोरी छोप्यो? यो प्रश्न हाम्रो हो र आम जनताको प्रश्न पनि यही हो। देखाइदेऊ भोलि ब्यानर न्युज बनाएर देखाउ त ल, भोलि ल देखाउ तिम्रो कर्पोरेट म्यानेजरको त्यही गोर्खा मिडिया नेटवर्क अन्तर्गतको सहकारीबाट 25 लाख आएर चाहिँ खातामा, ल देखाउ। पत्र पत्रिका लेखिसके। अहिले त 12 भाइ पनि 8 र 4 भइसक्यो नि त, अझै हामी 8 र 4 भइसक्यो त 12 भाइ पनि।
कस्तो कस्तो?
हेर्नुहोस्, धेरै भाइहरू त अहिले चाहिँ आइसक्यो त लाइनमा। यो नियोजित नगरौँ, यो चाहिँ तपाईँको चाहिँ सस्तो धन होइन, चाहिँ तपाईँको चाहिँ लुटेको धन फुपूको श्राद्ध हुन्छ पछि, त्यस कारण यो नगरौँ भनेर त धेरै चाहिँ आफ्नो लाइनमा आइसक्यो त। धेरैले काउन्टर दिएर लेख्न थालिसक्यो त अहिले पनि 12 भाइ मध्येका पनि। कान्तिपुरलाई भारी परिसक्यो 12 भाइ, 12 भाइ कान्तिपुरलाई भारी परिसक्यो। हिजो आफैले चाहिँ तपाईँको सम्हालेको हो 12 भाइ, अहिले कान्तिपुरलाई भारी परिसक्यो हो। त्यस कारणले गर्दाखेरि सबै क्षेत्र चुस्त दुरुस्त हुनुपर्छ भनेर हामीले भनेको। अब यसरी नै चाहिँ तपाईँ सचेत गराउँदै जाने हो भने कमसे कम चुस्त दुरुस्त हुने परिस्थिति सिर्जना चाहिँ हुन्छ। तर त्यसको निमित्त एउटा पुस्ताले सेक्रिफाइस चाहिँ गर्नुपर्छ, एउटा दलले सेक्रिफाइस गर्नुपर्छ र त्यो दल भनेको अहिले राष्ट्रिय स्वतन्त्र पार्टी हो, उसले सेक्रिफाइस गर्छ र यो चाहिँ सबै कसिङ्गर यो महिलाहरूलाई सफा गरेरै छोड्छ।
राष्ट्रिय राजनीतिमा त्यसो भए आशा गर्ने ठाउँ छ। अन्तिममा छ।
अहिले आशा गर्ने ठाउँ छ, हामी अहिले निराश हुनु पर्दैन। अब निराश भएर जाने कहाँ भन्नु न, जाने कहाँ? हेर्नुहोस्, जाने ठाउँ पनि त छैन। फेरि यति उर्वर भूमि अन्त पनि त छैन। हेर्नुहोस्, गएका ठाउँमा पनि त नेपालीहरूको चित्कार सुन्नुहोस् न तपाईँले। केन्यामा बेचिएका चेलीको चित्कार सुन्नुहोस्, मकाउ बराइनतिर बेचिएका चेलीको, दुबई कतारमा चाहिँ तपाईँको चाहिँ 100-200 तल्लामा त्यो सिसा पोसिरहेका चाहिँ नेपाली युवाहरूको अथवा सेक्युरिटी गार्ड गरेको युवाको चित्कार सुन्नुहोस् बेला बेलामा। अनि जाने ठाउँ कहाँ छ त भने क्या, होइन? भागेर जाउँ, कुन ठाउँमा जाउँ, मान्छे नमरी सहर हुँदैन भने जस्तो दुःख नपर्ने त ठाउँ छैन नि, दुःख त गर्नै पर्छ। अमेरिकाको लाइफ मजाको लाइफ छ नि, तर कति घन्टा काम गर्नुपर्छ हेर्नुहोस् त। हामी जस्तो चाहिँ हाँसी खेली मजाले गफर खान पाएको छ नि त, त्यहाँ पाएको छैन नि। त्यही जहाँ पनि दुःख त गर्नुपर्छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि त्यो बर्म गयो कर्मसँगै भने जस्तो जहाँ गए पनि त्यो कर्म चाहिँ सँगै हुन्छ। त्यही कारण हामी यहीँ बसेर गर्ने हो र सच्याउने हो। एउटा पुस्ताले सेक्रिफाइस गर्ने हो, हामी सेक्रिफाइस गरौँ क्या, एउटा पुस्ता हामी सेक्रिफाइस गरौँ, बोलौँ, देखेको कुरा सत्य कुरा बोलौँ र पछिल्लो पुस्तालाई चाहिँ कमसे कम केही दिएर, केही सकारात्मक कुरा, केही भाइब छोडेर जान पाऊँ, यति हो।
हस्, यो समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।